म फुर्तेम्बा शेर्पा, विश्व साइकल यात्री। अहिले म 80 कन्ट्रीको बुरुन्डीको राजधानी बुजुम्बुरामा छु र अहिले म एकजना यहाँ सरसँग कुरा गर्नु गइरहेको छु र उहाँ आजभन्दा 5 वर्ष अगाडिदेखि युगान्डामा के अरे बुरुन्डीमा आउँदै आएर बस्नु भएको छ यहाँ र यहाँको एउटा स्मार्ट मोबाइल कम्पनीको उहाँ चाहिँ सिइओ हुनुहुन्छ र मलाई धेरै खुसी लागेको छ अफ्रिका जस्तो ठाउँमा पनि आएर हाम्रो नेपालीहरूले आफ्नो विभिन्न प्रकारको एउटा प्रगति गरेर देख्दाखेरि धेरै खुसी लाग्छ।
बुरुन्डी।
उहाँलाई धन्यवाद सर। म चाहिँ यो खादाबाट हजुरलाई thank you sir.
ओहो, ल तपाईँलाई सबैलाई बधाई दिनु पऱ्यो तपाईँको यात्राको प्रगतिको लागि शुभकामना दिनु पऱ्यो।
हस् सर, हस्, thank you sir. हस् हस्। म चाहिँ यहाँनिर खास गरी भण्डारी सरलाई चाहिँ यहाँ कसरी आइपुग्नु भयो अनि यहाँ हजुरले कसरी यो स्टार्ट कसरी गर्नुभयो अनि कति भयो आउनु भएको, के भनिदिनुहुन्छ सर?
यहाँ म पहिला नेपालमै एनसेलमा काम गर्थेँ होइन, त्यहीँबाट रिलेसन, टेलिकमको रिलेसन भएको हो, त्यहीँबाट सम्बन्ध भएर अनि उनीहरूले अब काम देखेको हुनाले अनि अफ्रिकामा पनि उनीहरूको प्रोजेक्ट भएको हुनाले यता पठाएको हो।
हजुर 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 सर, हजुर सर, हजुर हजुर
यहाँ आएर अब अफ्रिका पहिलो पटकमा यहाँ आएको हो, 2008 जनवरीमा हो यहाँ आएको।
हजुर। कहिले आउनुभएको थियो पहिलोचोटि? ए हजुर
र यहाँ आएर सुरुदेखि अफ्रिका जस्तो ठाउँमा भाषा नमिल्ने, समाज नमिल्ने, मान्छे नमिल्ने जस्तो ठाउँमा आएर पनि सबै यो सुरुदेखि दुःख गरेर यो कम्पनी आजसम्म तपाईँ जे देखिराख्नु भएको छ,
हजुर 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 हजुर
यो 4 वर्ष सकिएर पाँचौँ वर्षमा यस्तो छ यो कम्पनी।
हजुर हजुर
अब एज अ नेपाली अब यहाँ अफ्रिका जस्तो ठाउँमा आएर यो गर्दाखेरि करियरको हिसाबमा, कामको हिसाबमा खुसी लाग्छ र अब आफ्नो समाज, आफ्नो ठाउँ मतलब मिस हुन्छ कहिलेकाहीँ।
हजुर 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 हजुर
अब यस्तो बेला अब नेपाली जस्तो यस्तो भएको यो अब सोध्दै नसक्ने काम गर्ने मान्छे यहाँ देख्दाखेरि साह्रै नै खुसी लाग्यो।
हजुर। Thank you sir.
र तपाईँ जस्तो मान्छेलाई साँच्चीकै म आफ्नो तपाईँको हृदयबाट मैले बोल्दाखेरि मैले यो सोध्नै नसक्ने काम हो र यस्तो देख्दाखेरि मलाई साह्रै नै गर्व लाग्यो कुराको।
हजुर हजुर, thank you sir.
र अब तपाईँको यात्रा पनि अब यसमा आफ्नो डिटर्मिनेसन त छँदैछ छँदैछ, यात्रामा आउने सबै सुरक्षा सबै कुराहरूले तपाईँ साथ दियोस् अनि तपाईँको अब अझै पनि लामो टाइम छ पुग्नुपर्ने र तपाईँको यात्रा सफल होस्।
हजुर हस् हजुर हस्, thank you sir,
तपाईँ अब हाम्रो नेपालको नाम, आफ्नो नाम त छँदैछ, नेपालको नाम as a peace environment Nepali भएर नाम राख्न गइराख्नु भएको छ, त्यो पनि गर्वकै कुरा हो।
thank you sir, thank you sir.
त्यसमा शुभकामना दिन चाहन्छु।
हजुरलाई यहाँ कतिको दुःख भयो सुरुमा सेटल हुँदा, कति दुःख भयो?
एकदमै दुःख, साह्रै नै दुःख, राम्रोसँग सुत्न पनि सकिएन, बस्न पनि सकिएन, धेरै कुराहरूको यहाँ आफ्नो पर्सनल सेक्युरिटीदेखि लिएर काम गर्ने त छँदैछ छँदैछ, पर्सनल सेक्युरिटी पनि च्यालेन्ज लिएर काम गरेको।
हजुर हजुर हजुर
आज जुन कम्पनी देखिन्छ यो देख्दाखेरि अब सबै चलिसक्यो, सबै भइसक्यो जस्तो लाग्छ, तर यसको सुरुका दिनहरू साह्रै नै टफ थिए, एकदमै टफ हो।
हजुर हजुर। तर त्यतिखेर आएर नेपालीहरू त खासै भेट्नु भएन नि यहाँनिर कोही पनि?
यहाँ हामीहरू आउँदाखेरि सुरुमा अलिकति नेपाली आएको हो सुरुमा, र उहाँहरू फेरि केही समयपछि फिर्ता भएको।
हजुर ए
म अहिले बिचमा म एकजना मात्रै नेपाली थिएँ, बिचमा फेरि हाम्रो प्रवीणजी आउनुभएको छ लास्ट इयरदेखि, एक वर्षदेखि जति भयो।
हजुर हजुर हजुर
र अब मैले पनि आफूले जुन यो सोसाइटीको ग्याप, पर्सनल ग्याप पनि हुने भएको हुनाले मेरो पनि उहाँ एक्सपर्ट त हो नै हो, तर नेपाली भएपछि आफ्नो माटोको भाषा बोल्दाखेरि अफिसमा काम गर्ने सेटिस्फ्याक्सन पनि हुने भएको हुनाले त्यो पनि अर्को प्लस हुन्छ, दुईजना मान्छे हुनुपर्छ भनेर त्यो पनि मेरो उहाँलाई रिक्वेस्ट गरेर, धेरै रिक्वेस्ट गरेर लिएर आएको हो।
हजुर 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 हो हो हजुर। तर अहिले त कतिजना काम गर्नुहुन्छ हजुरको यहाँ कम्पनीमा?
यहाँ त अब हाम्रो अफिसमै बस्ने 100 जना जति छ, तर अफिसमा नबस्ने मान्छेहरू छ अरू 100 जना बाहिर बस्छ उनीहरू, 200 जना जति छ।
हजुर हजुर, 200जना जति। हजुर
अब जुन हिसाबले कम्पनी बढिरहेको छ, आउने विगत अब आउने दिनहरूमा एकदमै ठुलै हुन्छ जस्तो छ, अब त्यही आशा छ।
हजुर हजुर।
अहिलेसम्म त्यही हिसाबले नै गइरहेछ कम्पनी भन्नुभयो।
तर यहाँ जस मलाई खुसी लाग्यो, बुरुन्डी जस्तो ठाउँमा, यत्रो युद्ध भएको ठाउँमा, लडाइँ भएको ठाउँमा, तर तपाईँहरू चाहिँ अब एउटा नेपालमा त्यस्तो एउटा भनौँ विभिन्न कम्पनीमा सिइओ भएर काम गरिसक्नु भएको, फेरि अफ्रिका जस्तो ठाउँमा तपाईँलाई कस्तो लाग्छ भनौँ न, एउटा बुरुन्डी जस्तो ठाउँमा आउनु भएको छ होइन?
कामकै हिसाबमा नेपालमा पनि म राम्रै ठाउँमा राम्रै थिएँ, मलाई अब लकले साथ दिए पनि भन्नु पऱ्यो, अब मेरो मेहनत पनि होला, विश्वास पनि हुन्छ यसमा, राम्रै हो।
हजुर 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 सर, हजुर
तर अब मैले पनि सबैले भन्दाखेरि इन्टरनेसनल एक्सपोजर एकपटक लिइसक्यो भने करियरमा पनि ग्रोथ हुन्छ।
हजुर हजुर
र यो सेक्टर भनेको अहिलेको एकदम जल्दो बल्दो सेक्टर हो।
हजुर।
यस्तो सेक्टर नै चलाएर बस्न सकियो भने आउने दिनमा आफ्नो रेस्ट अफ लाइफ चाहिँ राम्रैसँग कुनै पनि कम्पनी चलाउन सकिन्छ जस्तो फिल भयो।
हजुर। हजुर। हजुर।
अनि यहाँहरू अब सबैले अफ्रिका भन्दाखेरि जे पनि चिज टफ हुन्छ भन्छन्।
हो।
अब यस्तो ठाउँमा पनि कम्पनी चलाएर गरिसकेपछि राम्रो ठाउँमा
हजुर।
डेफिनेटली इजिली चलाउन सकिन्छ होला भन्ने त्यो कन्फिडेन्स पनि भयो अहिले अब काम गर्दै जाँदाखेरि।
हो। मलाई पनि एकदम खुसी लाग्यो। खास गरी अब हुन त म अफ्रिका आउँदाखेरि खास गरी नेपालीहरू एकदम कमै मात्रै छ होला भनेर सुनेर एउटा भनौँ त्यो प्रकारले सोचाइ बोकेर आएको मान्छे। तर जुन अफ्रिकाको अहिलेसम्म 9वटा कन्ट्रीहरू घुम्दाखेरिको पाएको कुराहरूमा सबैजना आफ्नो आफ्नो पोस्टमा हुनुहुन्छ, तर यहाँनिर आएर एउटा कम्पनीलाई एउटा सुरुवात गरेर एउटा भनौँ एउटा रुखलाई रोप्दाखेरि पानी हालिराखेन भने त्यो त मर्ने सम्भावना हुन्छ, र पनि त्यसलाई चाहिँ एउटा राम्रोसँग पलाएर एकदम अब हरियाली भइसकेको छ होइन, र पनि अब एकदम खुसी लाग्यो। र thank you so much sir होइन, अनि धेरै खुसी लाग्यो।
ल, thank you, शुभ यात्रा तपाईँको सक्सेस होस्।
हस् हस्, thank you sir. अनि तपाईँहरूको अनि।